श्याम राई दाई, श्याम राई दाई, जिमी गुरुङ, कृपया प्लिज दाई, तपाईँ बिना त हाम्रो यहाँ पुरै कामै अधुरो छ। Thank you दाई। ओके, प्लिज जो जति यसमा आबद्ध हुनुहुन्छ प्लिज पाल्नु होला। करण, करण मेन मान्छे कोही कता हरायो करण? ओके, सर्वप्रथम यहाँहरू समक्ष ओके ओम प्रतीक दाई, ओम प्रतीक दाई प्लिज, हाम्रो मुभीको झन् मेन क्यारेक्टरहरू छुट्नु हुँदैन प्लिज। हाम्रो प्रोडक्सन म्यानेजर करण, हाम्रो ओम प्रतीक दाई प्लिज पालिदिनु होला। सुनिता थेगिङ, सर्वप्रथम इन्टायर टिमको तर्फबाट, छिरिङको टिमको तर्फबाट म हृदयदेखि नै माफी माग्न चाहन्छु यहाँहरू समक्ष। हुन त अब कार्यक्रम गर्ने भनिसकेपछि काहीँ न काहीँ केही न केही त्रुटिहरू भइ नै हाल्छन्, त्यसलाई यहाँहरूले पक्कै पनि सहज तरिकाले लिइदिनुहुन्छ, बुझिदिनुहुन्छ भन्ने मैले बुझेको छु। किनभने एउटा सानो बच्चाको व्रतमा निवारण गर्नलाई त कति गाह्रो हुन्छ। यो त एउटा के भने यस कार्यक्रमको अलिकति असहजता भएको जुन माहौल छ, एकअर्कामा अलिकति अबुझाइ हुनसक्छ, म्यानेजमेन्टको कमजोरी हुनसक्छ। म टिमको तर्फबाट कहीँ कतै केही गल्ती भएको छ भनेदेखि म माफी माग्न चाहन्छु टिमको तर्फबाट। तर पनि म्यासेजको भरमा, फोनको भरमा, अलिकति अनुरोधकै भरमा यहाँहरू पालिदिनु भएको छ, आइदिनु भएको छ। आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म दुःख कष्ट
पत्रकार साथीहरू आइदिनु भएको छ, यहाँहरूलाई पनि अलिकति अप्ठ्यारो भएको होला, त्यसको लागि म क्षमा चाहन्छु। तर पनि सहिदिनु भएको छ, धेरै कुरा सहेर नै होला नेपाली संसारमा सबैभन्दा उत्कृष्ट भनेर चिनिएको छ नि। सहने बानी परिसकेको छ हामीलाई। चलचित्र हेर्दै जाँदा पछाडि तर म के भन्न चाहन्छु भने यस चलचित्रलाई नितान्तै मनोरञ्जनको रूपमा लिइदिनु हुन म अनुरोध गर्दछु। नराम्रोहरू के के छन् भन्दा पनि राम्रो चाहिँ के के छ त भनेर त्यसलाई पनि मूल्याङ्कन गरिदिनु हुन भन्न चाहन्छु। हामीले निकै नै मिहिनेत गरेर अलिकति नयाँ सब्जेक्टलाई अलिकति नयाँ शैलीमा चाहिँ हामीले प्रस्तुत गर्ने प्रयास गरेका छौँ। नयाँ काम गर्दा जहिले पनि रिस्क बढी हुन्छ। यसका हाम्रो जो सबै श्रेष्ठजी हुनुहुन्छ स्टोरीमा मलाई सहयोग गर्नु उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यम थापाजीलाई धेरै धेरै धन्यवाद। हाम्रो नवराज शर्मा।
गायक, राम्रो सङ्गीतकार, रचनाकार, प्रोड्युसर त हो, तर आज नेपाली चलचित्रमा राम्रो चाहिने निर्देशकीय क्षमता देखाएको छ र म अत्यन्त शुभकामना दिन चाहन्छु।
हजुर हजुर।
र चलचित्रमा गायक रहे निमा रुम्बा।
सुदर्शन थापाजीलाई पनि म फ्रेममा ल्याउन चाहन्छु, पछाडि आइसक्नु भएको छ। अब एउटा डिरेक्टर भएको हिसाबले आज सिङ्गरको होइन कि डिरेक्टरको चाहिँ समीक्षा गरिदिनु पर्ने भयो, के देख्नुभयो उहाँको डिरेक्सन?
पहिला त अब यसैलाई धेरै धेरै बधाई छ होइन।
हजुर।
एकदमै राम्रो मुभी बनाउनु भएको छ, एक्सन इमोसन सबै सम्झिन्छ, एउटा हुन्छ एउटा कम्प्लिट कमर्सियल मुभी र एकदमै हेर्न पाएँ खुसी लाग्यो र अल the best भोलिदेखि चल्दैछ।
र पछाडि समीक्षक दिपेन्द्र लामालाई पनि मैले देखिरहेको छु। दिपेन्द्रजी, के लाग्यो यहाँलाई अलिकति भनिदिनु होला एज अ समीक्षकको हिसाबले, ननाटिकन जस्ताको जस्तै।
हाम्रो सुरज दाई, हाम्रो गुरु
पछाडिबाट सुरज सुगा नालमा हुनुहुन्छ, कहिले अमेरिका कहिले नेपाल, आज मौका मिलेको छ।
जसले यस कुमारले डेब्यु गराउनु भएको थियो।
एज अ डिरेक्टरको हिसाबले होइन, पहिले चाहिँ बाटोमुनि फुलसँग यहाँ फुलमा चाहिँ यहाँको सहकार्य भएको थियो, अहिले डेब्यु उहाँले गर्नुभएको छ, के लाग्यो तपाईँलाई? सिङ्गरले अर्को एक्टरलाई कसरी चुनौती दिनुभएको छ?
स्टोरी राइटर हाम्रो समीर श्रेष्ठजी।
पछाडि
स्टोरीमा मलाई एकदमै सपोर्ट गर्नुहुने दाजु हाम्रो समीर श्रेष्ठ दाजु, जसले मलाई यो स्टोरीको लागि चाहिँ एकदमै हेल्प गर्नुभएको छ। यो स्टोरी बनाउनको लागि उहाँकै स्टोरीबाट मैले चाहिँ आफ्नो राखेको होइन। र यसको सुरुवात श्रेय त हाम्रो समीर दाईलाई जान्छ।
तपाईँको
100% न्याय गर्नु, मलाई चलचित्र राम्रो लाग्यो। मैले पहिलोपटक हेरेँ,
पछाडि हाम्रो विशेष सुपरस्टार हुनुहुन्छ अनुभव रेग्मी, अनुभव रेग्मीलाई चाहिँ कस्तो लाग्यो यो?